अंगुलीमाल। बुद्धकालीन समयमा मगध राज्यको श्रावस्तीको एउटा नगरमा पराक्रमी राजा प्रसेनजितले राज्य गर्दथे। उनको राज्यमा एकजना मन्त्री थियो, जसको श्रीमतीको कोखबाट एक बालकको जन्म भएको थियो। त्यो बालक अति नै ज्ञानी, असल र आज्ञाकारी थियो। तर राजकाजका ज्योतिषीद्वारा त्यो बालक भविष्यमा महाहत्यारा हुने भविष्यवाणी गरिएको थियो। बालक भविष्यमा त्यस्तो नबनोस् भन्ने हेतुले राजाको आज्ञा अनुसार उसको नाम अहिंसक राखिएको थियो। उसको शिक्षा दीक्षा आर्जनमा पनि कुनै कमी हुन दिइएको थिएन। त्यस बालकलाई निकै स्याहार सुसार र ध्यानपूर्वक गुरुकुलमा गुरुहरूद्वारा शिक्षा प्रदान गरिएको थियो। बालक पनि निकै तीक्ष्ण, विवेकी र आज्ञाकारी हुँदै गइरहेको थियो। अहिंसक बिस्तारै बालकबाट युवा र जवान हुँदै गयो। कालान्तरमा गएर उसको मेहनत, ज्ञान र कौशल देखेर उसका सहपाठीहरूले डाहा गर्न थाले र विभिन्न झुटो आरोप प्रत्यारोप लगाएर गुरुको नजरमा उसलाई दोषी बनाए। सबैको मनमा ऊप्रति घृणा पैदा हुने वातावरण बनाउन थाले। फलस्वरूप एक दिन गुरुहरूद्वारा अहिंसकलाई गुरुकुलबाट नै निष्कासन गर्ने निर्णय गरियो।
अहिंसक, अहिंसक, मलाई के सुन्दैछु? तिमी असल मनुष्यबाट खराब हुने गरेका छौ रे। तिमी बदमास हुँदैछौ।
हो हो, यो बदमास हुँदैछ। ऊबाट धेरै नकारात्मक कामहरू भइरहेको हुन्छ।
होइन गुरुदेव, मबाट यस्तो कहिल्यै भएको छैन र कहिले हुने पनि छैन। म निर्दोष छु। म तपाईँको एउटा आज्ञाकारी छात्र हुँ। मैले केही भुल गरेको छैन।
अहिंसक, अब तिमी यो गुरुकुलबाट निष्कासित हुने निर्णय भएको छ। अब तिमी यहाँको ज्ञान अर्जन गर्ने कार्यबाट वञ्चित हुनेछौ। अब तिमी आफ्नो घर जान सक्छौ।
जो आज्ञा गुरुदेव, मलाई हजुरको निर्णय स्वीकार छ। बरु मैले हजुरलाई गुरु दक्षिणा स्वरूप तपाईँ समक्ष केही चढाउनु पर्नेछ।
मलाई केही चलाउनु पर्दैन। तिमी हजारवटा व्यक्तिको हत्या गरी हरेकको हातबाट एउटा औँला काटी माला गरेर लगाऊ, त्यही हुनेछ मेरो दक्षिणा।
जो आज्ञा गुरुदेव।
आफ्नो गुरुको यो निर्णय सुनेर अहिंसक निकै अचम्भित र दुखी भयो। तर एउटा आज्ञाकारी चेला छात्र भएकाले उसले गुरुको यो आदेश तोड्न सकेन र आदेश पालना गर्दै ऊ गुरुकुलबाट बाहिरियो। यसरी अब एउटा नैतिकवान र असल युवक अहिंसक र कुख्यात डाकु तथा हत्यारा भएर गाउँका सबै बासिन्दाहरूलाई दुःख दिने, हत्या गर्ने र उनीहरूको औँला काटेर आफ्नो गलामा सिउरिन थाले। बच्चा, वृद्ध, महिला, पुरुष, यहाँसम्म कि भिक्षु उसको अगाडि जो जस्तो आए पनि उसको मनमा करुणाभाव उत्पन्न कहिले भएन र हत्या गर्ने क्रम पनि रोकिएन। राजा प्रसेनजितका सैनिकहरू पनि उसलाई रोक्न असमर्थ थिए। आफ्नो गुरुको आज्ञा बमोजिम मानिसहरूको हत्या गरी उसले 999 जनाको हत्या पश्चात औँला काटी माला लगाइसकेका थिए। हरेक दिन ध्यानमा मग्न बुद्धलाई यो घटनाक्रमको आभास भइसकेको थियो। त्यसैले यो अनर्थ कार्यलाई विराम लगाउनुपर्छ भनी आफ्नो ध्यान छाडी अहिंसक हिँड्ने जङ्गलतिर लाग्नुभयो। यता अङ्गुलीमालका आमा पनि छोरा खोज्दै जङ्गलतिर भौतारिरहेकी थिइन्।
अहिंसक, मेरो छोरा, तिमी कता छौ? म तिमीलाई खोज्दै कति दिनदेखि भौतारिरहेको छु। अहिंसक, मेरो छोरा, तिमी कता छौ? म तिमीलाई खोज्दै कति दिनदेखि भौतारिरहेको छु। मेरो बाबु, तिमी कता छौ? अहिंसक, अहिंसक।
सन्नाटा
तिमी यहाँ के हुँदैछ? सामु आइज, सामु आइज। को हो तिमी?
एकैछिनपछि जङ्गलको वातावरणमा परिवर्तन देखिन थाल्छ। हावाहुरी रोकिन थाल्छ। जताततै शान्त र आनन्दको वातावरण छाउन थाल्छ।
ए साधु, रोक, साधु रोक, रोक साधु। मैले रोक भन्दा भन्दा किन रोकेन साधु?
म त पहिले नै स्थिर छु, म त पहिले नै रोकिसकेको छु, बरु तिमी नै अघि बढिरहेको थियौ।
ए साधु, संसारका सबै मनुष्यहरू मदेखि टाढा भाग्दछन् अनि तिमी म रोकेको भन्छौ। तिमीलाई मेरो डर लाग्दैन? म आदि मानव हुँ।
होइन, तिमी मानव हौ।
अब यसलाई मारेपछि मेरो मालामा हजारजनाको औँला पुग्ने भयो। गुरुदेव, हजुरले दिनुभएको आशीर्वाद पुरा हुने भयो।
जो धर्म, प्रेम, करुणा, अहिंसाको बारेमा थाहा छ उसलाई डर हुँदैन।
ए साधु, धर्म, प्रेम, करुणा, अहिंसा म केही जान्दिनँ।
जसले किरा पशुपन्छीको रक्षा गर्छ, पशुपन्छीलाई माया गर्छ, उसमा दया माया हुनुपर्छ।
ए साधु, मेरो अगाडि मात्र तिमी यस्तो कुरा गरिरहेका छौ। अहिलेसम्म संसारका सबै मनुष्यहरू मदेखि टाढा भाग्दथे, मदेखि खालि घृणा मात्र गरिरहेका थिए।
त्यसैले तिमीले मानिसहरूको हत्या गरेको हो?
हो, त्यसैले मैले मानिसहरूको हत्या गरेको हो। मानिसहरूले मलाई धेरै अन्याय गरेका छन्। म तिनीहरूबाट बदला लिई नै छाड्छु, तब मात्र मेरो मनको आगो शान्त हुन्छ।
आगोबाट आगो निप्दैन, पानीले आगो निप्छ, वेरले वेर निप्दैन, प्रेम र मायाले निप्छ। नहि वेरन वेरणी सम्मन्तिद कुदाचन, अवेरेण च सम्मन्तथि यसो धम्मो सनन्तने। सधैँ याद राख, मानिस हतियारबाट होइन र प्रेमले आफ्नो जीवन अर्थपूर्ण बनाउँछन्।
ए साधु, तिम्रो यस्तो कुराहरू म केही जान्दिनँ।
तिमीले त्यो बिरुवाबाट एउटा पात टिप अंगुलीमाल।
अब के गरौँ?
अब त्यसलाई जस्ताको त्यस्तै जोडिदेऊ।
यो त असम्भव छ।
जसरी तिमीले त्यो पातलाई जस्ताको त्यस्तै जोड्न सकेनौ, त्यसरी नै तिमीले कयौँ मानिसको हत्या गर्यौ, कति पाप गर्यौ, सोच त, कति।
आमाहरूको बच्चा मार्यौ, दुधे बालकलाई अनाथ बनायौ, बुढाबुढीको सहारा छिन्यौ। निराश नहुनु, जब आँखा खुल्छ तब बिहान हुन्छ। जाऊ, संसारमा सबैसँग प्रेम गर, सबैलाई माया गर।
तर संसारको सबै मनुष्यहरू मदेखि खालि घृणा मात्र गर्दछन्। कोही मसँग माया गर्दैन, कोही मसँग प्रेम गर्दैन।
तर म गर्छु नि तिमीसँग प्रेम र माया।
के भन्नुभयो? हजुरले मलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ?
जसलाई सबैले घृणा गर्छन् त्यो नै मेरो प्रेमको सबैभन्दा ठुलो भागी हुन्छ।
हजुर को हुनुहुन्छ? हजुरको बोलीमा त अमृतको धारा बगिरहेको छ।
म साधारण मानव सिद्धार्थ गौतम हुँ। सबैले मलाई बुद्ध भनेर भन्दछन्।
बुद्ध, भगवान बुद्ध, मलाई हजुरको शरणमा लिनुहोस्, मलाई हजुरको दीक्षा दिनुहोस्।
दीक्षा त म तिमीलाई अवश्य नै दिन्छु। जाऊ भन्टे, संसारमा सबैसँग प्रेम गर, सबैलाई माया गर, सबैसँग क्षमा माग, तब मात्र तिमी प्रेमको अधिकारी हुनेछौ।
तथागत बुद्धको शब्दबाट अङ्गुलीमालको हृदयमा मैत्री करुणा भाव उत्पन्न हुन थाल्छ। फलस्वरूप उसले हिंसाको बाटो त्यागेर अहिंसाको बाटो पहिल्याउँछ र बल्ल उसको अहिंसक नामको अर्थले पनि पूर्णता पाउँछ र चरितार्थ हुन पुग्दछ। यसरी बुद्धको ज्ञानको पथ पछ्याउँदै बाँकी जीवन भिक्षु बनेर बिताउने प्रण गर्दछ। साधु साधु साधु।
सबै राम्रो प्रस्तुति। फेरि एकपटक गुली माल्दा भन्नु मन लाग्यो। ताली बजाएर हौसला दिनुहोला। सानो सानो नानी बाबुहरूको यो उत्कृष्ट प्रस्तुति, एउटा अङ्गुलीमाल हिंसक राक्षस कसरी चाहिँ बौद्ध भिक्षु बन्यो भन्ने कहानीमा आधारित यो नाटक अत्यन्त उत्कृष्ट।